आदरणीय दर्शकवृन्द नमस्कार। रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। अहिले एउटा विषय चर्चामा, निकै चर्चामा छ, यो सहकारी जुन विवाद छ त्यसको प्रतिवेदन सार्वजनिक भएको छ। त्यसलाई लिएर विभिन्न ढङ्गले टिका टिप्पणी भइरहेका छन्। आज हामी पनि त्यही विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापा। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
प्रतिवेदन विवादमा पर्यो कि पारियो?
पार्ने कोसिस गरियो होला, प्रतिवेदन किन विवादमा पर्छ?
प्रतिवेदनमा चाहिँ कसैले क्लिन चिट पायो भनियो, कसैले पाएको छैन भन्ने त्यो खालको विवाद कसरी भयो होला भनेर।
तिनले आफ्नो आफ्नो आत्मरति चाहिँ प्रदर्शन गरेका हुन्। यो आत्मरतिको विषय होइन प्रतिवेदन। प्रतिवेदनमा निष्कर्ष र सुझाव सिफारिस खण्ड सार्वजनिक 31 गते नै गरिदिएका थियौँ हामीले। सार्वजनिक नोटिसको विषय बनोस्, बहस छलफलको विषय बनोस् भनेर। त्यसको कन्टेन्ट विवादमा पर्नुपर्ने कुरा छैन। त्यो कसैलाई हेरेर बनाइएको होइन, तथ्यमा उभिएर गरिएको छ। त्यसमा सहकारी संस्थाको बचत रकम दुरुपयोगका तस्बिर तथ्यमा उभिएर विश्लेषण गरिएको छ र त्यस आधारमा निष्कर्ष निकालिएको छ।
जस्तै तपाईँले यो प्रतिवेदन सार्वजनिक भइसकेपछि चाहिँ निरन्तर रूपमा तपाईँलाई एउटै प्रश्न सोधियो मिडियादेखि सबैमा, खास गरेर रविजीको बारेमा, र उहाँ चाहिँ बेठीक हो भन्ने खालको तपाईँले बढी बोलिरहनु भएको छ। भनेको मतलब उनको जवाफ
मैले ठिक र बेठिक होइन, मैले ठिक र बेठिक भनेकै छैन। उहाँलाई ठिक पनि भनेको छैन, बेठिक पनि भनेको छैन। उहाँका संलग्नता जहाँ देखिए, रवि लामिछानेजी आफू सहकारीको सेयर सदस्य यहाँ भेटिनुभयो, मैले कहीँ भनेको छैन। उहाँले ल्याप्चे लगाएर ऋणका लागि निवेदन दिनुभयो, मैले भनेको छैन।
प्रतिवेदनमै छैन।
अनि उहाँले चाहिँ आफ्नो नागरिकता ऋणपत्रमा सामेल गर्नुभएको छ, मैले भनेको छैन। आफू फिजिकल्ली भौतिक रूपमा उपस्थित भएर ऋण लिने प्रक्रियामा हुनुहुन्थ्यो भनेको छैन। यी चिजमा रवि लामिछानेको पक्ष वा विपक्षमा उभिनुपर्ने केही कुरा छैन। म विपक्षमा उभिएर नभएका चिजलाई छन् भनेर भन्दा पनि ती तथ्यले स्थापित गर्दैनन्। पक्षमा उभिएर नभएका कुरालाई पनि होइनन् भन्ने भने पनि दुनियाँले पत्याउनन्। आजको पारदर्शी खुला समाजमा, बन्द समाजमा जस्तो कसैलाई चाहिँ केन्द्रित गरेर टार्गेट गरेर आफू खुसी चाहिँ तथ्यको विश्लेषण र निष्कर्ष निकाल्ने कुरा सम्भव हुन्न।
म आजको अन्तर्वार्तामा चाहिँ रविजी मात्रै केन्द्रित नभइकन समग्र तपाईँले चाहिँ यो सहकारीको चाहिँ लाई चाहिँ एकदम नजिकबाट बुझ्नुभयो, कसरी स्थापना भएदेखि कसरी चलेदेखि तपाईँले त्यहाँ अलिकति प्रतिवेदनमा लेख्नु पनि भएको छ र अब निकास के, कसरी यिनीहरूलाई चाहिँ ठिक ठाउँमा ल्याउन सकिन्छ, के गर्नुपर्छ भन्ने खालको पनि छ। कस्तो कस्तो घटनाहरू पाउनुभयो तपाईँले? एउटा रोशनी गुरुङको एकदम तपाईँले चाहिँ जहाँ पनि फ्रिक्वेन्टली भनि पनि रहन्छ, एउटा पीडित जस्तो उहाँ, त्यस्ता कस्ता हो, कति होला नि, कस्तो पाउनुभयो?
रोशनी गुरुङको त त्यहाँ डिपोजिटरका रूपमा क्यासियर, उहाँ ब्याङ्कमा सहकारीबाट पैसा जम्मा गर्न गएको कारणले हामीले पनि सोधपुछमा गऱ्यौँ। मैले त्यही सन्दर्भ उल्लेख गरेका थिएँ। आज त सानो पाइलामा उहाँ 1 करोडभन्दा बढीको ऋणी पनि कायम गरेको देखिन्छ। त्यो बिचरा उनलाई नै थाहा छ जस्तो लाग्दैन। सहकारीको यो रूप छ, यो अवस्था छ, यो बेहाल छ। कुनै पत्याइसक्दा न मान्छे छन्, न सहकारी छन्, न खातापाता छन्, न त्यहाँका कारोबार छन्। लेखा परीक्षणदेखि साधारण सभाका रिपोर्टसम्म पत्याइसक्दा छैनन्। अनि मान्छेले चाहिँ आँखा चिम्लेर करोड करोड रुपियाँ चाहिँ लगेर जम्मा गरेका छन्।
41 करोडसम्म भन्ने छ।
41 करोडसम्म जम्मा गर्नेहरू पनि थिए, छन् भन्ने पनि छ। 11 करोड बचत गर्नेलाई त हामी आफै पनि भेट्यौँ। झापाको घर जग्गा बिक्री गरेर सहकारीमा पैसा राखेर आएको ब्याजले आनन्दले जीविका चलाउने, बाँकी जीवन बिताउने भनेको अहिले चाहिँ औषधि खान समस्या परिरहेको छ।
हाम्रो तीन खम्बे अर्थनीति अन्तर जुन छ त्यो चाहिँ एउटा सहकारी छ। अब एउटा ओदानको तिनवटा खुट्टामा एउटा यो त खलबलियो भनेपछि यसले हाम्रो अर्थतन्त्रमा पनि त निकै अप्ठ्यारो पार्ला होइन यसले?
सहकारी अब सार्वजनिक, निजी र चाहिँ सहकारीको चाहिँ हिस्साका हिसाबले सबभन्दा थोरै योगदान भएको क्षेत्र हो।
भयो 800 करोड जति त छ भन्दैछ होइन,
800 करोडभन्दा त बढी छ, यो बढी छ।
अझ बढी छ,
यसको औपचारिक अनौपचारिक गरिकन झन्डै जिडिपीको 57-58 खर्बको चाहिँ करिब 15% हिस्सा 8-9 खर्ब यसको चाहिँ को चाहिँ भन्ने गरिन्छ।
800 अरब भनौँ न।
तर चाहिँ कस्तो छ भने यो क्षेत्रले आकार ग्रहण गर्न अझै बाँकी छ। यो खासमा के हो? तीन खम्बे अर्थनीतिको एउटा महत्त्वपूर्ण खम्बा भन्यौँ, अर्थतन्त्रको वान पिलर एमङ थ्री भन्यौँ। सहकारी बाँसको खम्बा जस्तो, अनि सार्वजनिक क्षेत्र काठको खम्बा जस्तो, निजी क्षेत्र फलामको खम्बा जस्तो हो। तीन खम्बाको जता कमजोर हुन्छ त्यतै ढल्किने हो भार। अहिले अर्थव्यवस्थाको भार त्यही चाहिँ सहकारीतर्फ, कमजोर पिल्लरतर्फ ढल्किएको सङ्कटपूर्ण अवस्था छ। गर्ल्याम गुर्लुम हुने हो कि यसलाई चाहिँ बलियो आधार दिएर उभ्याइरहने हो भन्ने चाहिँ चुनौतीपूर्ण अवस्था छ। तर सहकारीका सन्दर्भमा आज जति चुनौती खडा भएको भए पनि यो फेरि ससानो छरिएको पुँजी सङ्कलन गरेर उत्पादन, रोजगारी, सेवाका क्षेत्रहरूमा खास गरी मान्छेको जीवनसँग जोडिएर जीवन सहज बनाउन चाहिँ महत्त्वपूर्ण क्षेत्र हो। यसको औचित्यमाथि प्रश्न उठ्दैन, समस्याले मात्रै यसको औचित्यमा प्रश्न चिन्ह खडा हुन्न।
भनेको मतलब यो फेरि उभिएर दह्रो ढङ्गले खुट्टा टेकेर अगाडि बढ्न सक्ने कस्तो देखिन्छ भन्न खोजेको
खुट्टा टेकाउनु पर्छ, खुट्टा टेकाउनु पर्छ। यो विश्वव्यापी मुभमेन्ट हो, आन्दोलन हो, अभियान हो। नेपालमा मात्रै देखा परेर भुर्लुक्क उम्लिएर चाहिँ सङ्कटमा पर्न लागेको होइन। यो विश्वव्यापी 1844 यताको समयमा एउटा चाहिँ मान्छेको औद्योगिक क्रान्तिको समयपछि देखि बेलायतको कपडा कारखाना, जर्मनीको पाउरोटी कारखाना लगायत कारखानाका मजदुरहरूले लगानी गर्न नसक्ने छरिएर रहेको ससानो आम्दानीबाट जीविका चलाइरहेका मजदुरहरूले त्यो छरिएको पुँजी सङ्कलन गरेर आफू पनि मालिक भएर अनि चाहिँ उत्पादन र सेवाको क्षेत्रमा एउटा नयाँ मोडेलमा थालेको अद्याव्यवसायका रूपमा यो सहकारी छ।
बेलायतबाट।
त्यसो भएको हुनाले आज पनि यो सान्दर्भिकता, यसको रिलेभेन्सी, यसको औचित्य सकिएको छैन, अझ बढेको छ।
चान्चुन 31,500 जति होला होइन तपाईँ
31,450 सहकारी भनिन्छ, तर कुनै अद्यावधिक डेटाबेस छैन।
भनेको सहकारी विभागसँग पनि छैन।
सहकारी विभागले केन्द्रीय सङ्घीय क्षेत्राधिकारभित्र हेर्छ। 147वटा सहकारी सङ्घ भनेकोमा 20वटा विभिन्न महासङ्घ सङ्घहरू रहेका छन्, बाँकी 127वटाको पनि अद्यावधिक विवरण थिएन। अहिले हामीले छानबिनको क्रममा अलि बढी जोड गरेपछि त्यो 127वटाको अद्यावधिक विवरण अहिले चाहिँ सहकारी विभागले तयार गरेर हामीलाई उपलब्ध गराएको छ। हामीले प्रतिवेदनमा एउटा अनुसूची बनाएर त्यो विषयगत सङ्घ र सङ्घीय क्षेत्राधिकारका सहकारीहरूको नामावली प्रस्तुत गरेका छौँ। हामीले प्रदेश र स्थानीय तहका सहकारीहरूका सन्दर्भमा पनि यी सबै नियामक निकाय बनेका छन् नि त, कार्य विस्तृतीकरण प्रतिवेदन अनुसार सबैलाई हामीले गुगल फर्म बनाएर विवरण पठाउन भनेका थियौँ चाहिँ साउन 7 गते निर्णय गरेर। असोज 7 गते हुँदासम्म पनि नेपालका स्थानीय तहहरू यति निकममा छन् भन्ने चाहिँ अनुभूति थिएन। अस्तिसम्मको रिपोर्ट हेर्दा जम्मा 46% मात्रै विवरण प्राप्त थियो। हामीले 100% प्राप्त हुन्छ र त्यस आधारमा आजको तस्बिर विश्लेषण गर्ने भनेर भनेका थियौँ। सङ्घीय मामला तथा स्थानीय के अरे सामान्य प्रशासन मन्त्री, सचिव, त्यहाँको चाहिँ सहसचिव अनि नगरपालिका सङ्घका अध्यक्ष, गाउँपालिका राष्ट्रिय सङ्घका अध्यक्ष, महासचिव, सिइओहरूसहित दुई दुईवटा मिटिङ गऱ्यौँ। 3-4वटा निर्देशन मन्त्रालयले पठायो, तर यो स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतहरू बरु चितवनको गैँडालाई काउकुती लाग्दो रहेछ। उनीहरूले संसदीय समितिको ले माग गरेको विवरण पठाउने त्यो दायित्वसम्म पनि महसुस गरेर 54% स्थानीय तहबाट त्यो विवरण प्राप्त भएन। हामीले उनीहरूको यो जवाफदेहिताविहीन गैर जिम्मेवार कार्यशैलीको आलोचना पनि गरेका छौँ।
यसको मतलब अझै पनि कतिवटा सहकारी छन् र खास गरेर समस्यामा कति छन् भन्ने एकिन तथ्याङ्क चाहिँ समितिसँग
यकिन तथ्याङ्क राज्यका निकायहरूसँगै छैन।
छैन, होइन?
समिति त आफै सर्वेक्षण गर्न सक्ने हालतमा थिएन। हामीले पहल गऱ्यौँ, यो कोसिस गऱ्यौँ। यसलाई हामीले समयको कमीका कारणले पूर्णता दिन सकेनौँ। 46% मात्रै डेटाबेसमा मागेको विवरण आएको छ। त्यसको विश्लेषण चाहिँ हामीले खोजेको विवरण नआएको हुनाले त्यो अनुसूचीमा समावेश गरिदिएका छौँ, जतिले पठाएका छौँ। म त भन्छु त्यो चाहिँ स्थानीय तहमा विभिन्न रूपमा गएर त्यहाँको स्रोतमा ढलिमली गर्ने चाहिँ सुशासनमा ध्यान नदिने प्रमुख प्रशासकीय अधिकृतहरूलाई नोटिसमा राख्नुपर्छ भनेर हामीले सिफारिस गरेका छौँ।
यसको मतलब त प्रतिवेदन अपूर्ण जस्तो पनि भयो नि, होइन? त्यो हिसाबले चाहिँ
अनि यो होइन, त्यो हाम्रो हिसाबभित्र पर्दैन थियो। हामीले नियामक निकायहरू अन्तर्गत स्थानीय तहमा प्रदेश अन्तर्गत रहेका सहकारीहरूको स्थिति के हो भन्ने एउटा तस्बिर आउँछ भनेर हामीले गरेको एक्स्ट्रा मेहनत हो त्यो। तर त्यो एक्स्ट्रा मेहनत हामीलाई समयले पुगेन र हाम्रो रिपोर्टिङ सिस्टम स्थानीय तहहरू सरकारका रूपमा फङ्सनिङ रहन्छन् भन्ने एउटा ज्वलन्त उदाहरण।
तपाईँहरूले ल 40वटा सहकारीको चाहिँ माइन्युटली हेर्नुभयो, होइन?
40वटा चाहिँ हामीलाई टिओआरमा प्राप्त भएका र त्यही क्याटेगोरीका पछि समस्याग्रस्त घोषणा भएका लगायतका सहकारी गरेर 40वटाको हामीले वित्तीय विश्लेषण गऱ्यौँ। उनीहरू
त्यसमा अपचलनको त्यो एमाउन्ट हेर्ने हो भने त अनि
होइन, अपचलनको होइन, त्यसलाई मान्छेले अपचलनका रूपमा बुझे। उनीहरूको दायित्व, उनीहरूको बचतको स्थिति, ऋणको स्थिति, उनीहरूको सम्पत्तिको स्थिति, जगेडा कोषको स्थिति, विभिन्न सूचकहरूले हेर्दा 87 अर्ब बराबरको त्यो दायित्व वहन गर्ने सहकारीहरू हुन् ती।
ओके,
उनीहरू चाहिँ बचत रकमको परिचालनको हिसाबले 87 अर्ब बराबरको हो। तिनीहरूको ऋण कति छ, सम्पत्ति कति छ, गैर ब्याङ्किङ सम्पत्ति कति छ, यी सबै चिजको विश्लेषण गरिएको छ र उनीहरूले सङ्कलन गरेको बचत फिर्ता गर्ने सामर्थ्यमा छन् कि छैनन् भन्ने पनि हामीले सँगसँगै विश्लेषण गरेको हो। त्यो चाहिँ अब यो चाहिँ 40वटा स्याम्पल साइजबाट हेरेको हो। सहकारी पीडितहरू जो रिले अनसन धरनामा शान्ति बगैँचामा बसे उनीहरूले पनि सदस्यता बाँडेर सहकारीहरूको लिस्टिङ गर्दा 350 हाराहारी सहकारीहरूका पीडितहरू हामीसँग छन् भनेर हामीसँगको छलफलमा आएर बताएका हुन्। नेपालमा अहिले चाहिँ 14,000 15,000 बचत तथा ऋण सहकारी संस्थामध्ये 500 भन्दा मुनिको सङ्ख्यामा यो चाहिँ समस्या छ। मलाई लाग्छ 2.75 खर्ब हाराहारी बचत सङ्कटमा परेको यो समस्या छ। हामीले चाहिँ झन्डै 1 खर्ब हाराहारीको बचत सङ्कटको स्थितिबारे हामीले अध्ययन गरेका छौँ।
40वटामा चाहिँ जस्तै तपाईँहरूले प्रतिवेदनमा हेर्दा 8 करोड रुपियाँ त एकजना व्यक्ति अथवा भरत महर्जनको हेर्ने त 14 करोडभन्दा माथि उनले लिएर गएको भन्ने छ।
14 करोड मात्रै होइन, उनले 5 अर्बभन्दा बढी बचतकर्ताको बचत कुम्ल्याएर बेलायत गएर उनी चाहिँ सेटल भएका छन् भन्ने छ बचतकर्ताहरूको भनाइ।
त्यो 40वटा हेर्दाखेरि त कति जति अपचलन भयो त्यो त
सबैको त्यही भोल्युम छैन, कोही साना छन्, कोही ठुला छन्। गीतेन्द्र बाबु राईका 7वटा सहकारीको टोटल बचत भनेको 8 अर्ब हाराहारी हो।
8 अर्ब।
अब एउटै चाहिँ कान्तिपुरको 7 अर्बभन्दा बढी हो, सुमेरुको 10 अर्बभन्दा बढी हो। यस्तो चाहिँ स्थिति छ, फरक छ। यो बचतको भोल्युमको हिसाबले फरक छ।
अनि त्यो 30,000 सबै हेर्ने हो भने त
30,000 सबै बचत तथा ऋण सहकारी छैनन्, त्यसको आधा 14-15 हजार मात्रै बचत तथा ऋण हुन्। तीमध्ये कति निष्क्रिय छन्, कति सञ्चालनमा छैनन्, कति साइनबोर्ड बन्द छन्, कतिको साइनबोर्ड मात्रै छन्, कतिको चाहिँ खालि वैधानिक नियमितता मात्रै छ र भइरहेका मध्ये 500 भन्दा मुनि सहकारी समस्याहरूको सङ्कट हो यो अहिले।
अहिले चाहिँ चारजना मानिसहरूलाई कारवाही गर्ने भनेर जुन सिफारिस गर्नुभएको छ नि प्रतिवेदन, यी चारजनाको मात्रै कसरी धेरै हाइलाइट भयो त?
हामीलाई 4 नम्बर बुँदा जुन गोर्खा मिडिया नेटवर्कसँग सम्बन्धित छानबिनको स्पेसिफिक थियो, त्यसमा हामीले हेर्दाखेरि गोर्खा मिडिया नेटवर्कमा 65 करोडभन्दा बढी सहकारीको रकम गएको छ 5वटा सहकारीबाट।
स्पेसिफिक भनेरै दिएको थियो तपाईँहरूलाई
गीतेन्द्र बाबु राई अध्यक्ष, रवि लामिछाने प्रबन्ध निर्देशक र छविलाल जोशी चाहिँ सञ्चालक रहेको, पछि अरू हेरफेर भएको चाहिँ Gorkha media network Galaxy 4K टेलिभिजनमा सहकारी बाहेक अन्यत्रबाट कुनै रकम गएको छ।
पैसा। म त्यसमा अलिकति पछि आउँछु। चारजनाको चाहिँ नाम उल्लेख गरेर जो तपाईँहरूलाई स्पेसिफिक उसमै थियो दिनुभयो, के अरे गोर्खा मिडिया नेटवर्कको भनेर, अरू मानिसहरूको चाहिँ जस्तै 31 जना जति अनुपस्थित रहे तपाईँहरूले बोलाउँदा होइन, बयानमा बाहिर भए कहाँ भए भन्ने भए, विदेशमा फरार भए, अरूको नाम चाहिँ प्रतिवेदनमा छैन, कारवाही गर्नुपर्ने के गर्नुपर्ने भन्ने
29 जना विदेशमा फरार भएका व्यक्तिहरू। होइन, त्यसमा होइन छ, त्यसमा 4 जनाको नाम किटान छ, अरूको दायरा किटान छ नि त। को को हुन् त, कुन कुन सहकारीका अध्यक्ष, पदाधिकारी, सञ्चालक हुन्, को हुन्, मुख्य व्यवस्थापक हुन्, कसको सम्पत्ति रोक्का गर्ने, कसलाई दायरामा ल्याउने, यी सबै कुरा हामीले किटानै गरेका छौँ नि।
व्यक्ति किटान गरेरै छ प्रतिवेदन होइन?
व्यक्ति किटान, दायरा किटान गरेपछि त्यो दायरामा ती सबै आइहाल्छन् नि।
ए भनेको मतलब फलाने व्यक्तिलाई कारवाही गर्नुपर्छ भन्ने चाहिँ छ।
फलानै व्यक्तिलाई भने सरह हो, खालि नाम चाहिँ हामीले नाम किटान यी 4 जनाको जस्तो गरेको होइन, दायराले ती सम्बन्धित व्यक्ति कसको नाति कसको छोरा को हो भन्ने नै आइहाल्छ नि।
अब यो अवस्थामा सहकारी पुगिरहँदाखेरि हाम्रा अनुगमन गर्ने निकायहरू पनि थिए नि त सरकारका, के गरेछन् तिनीहरूले अहिलेसम्म, कस्तो निकाय बनाइएछ
निकाय थिए अब, तर के हो भने स्वनियमनमा हामी भर पऱ्यौँ, स्वनियमनले मात्रै काम लागेन। स्वनियमन चाहिँ सिस्टम स्थापित गरिसकेपछि काम लाग्ने चिज थियो। यहाँ नियत ठिक नभएका मानिसहरूलाई स्वनियमनले छुन सकेन।
भन्नाले सहकारी विभागले पनि अलिकति गर्छ क्यारे, बोर्डले पनि गर्छ क्यारे तपाईँको चाहिँ।
विभागले पनि आफू सक्दो गरेको छ, तर के हो भने सहकारी बोर्डले त अनुगमनको काम गर्दैन। विभाग चाहिँ अब संविधान बमोजिम केन्द्रीय रूपमा एकमात्र नियमनकारी निकाय हो। तर हाम्रो कार्यविस्तृतीकरण प्रतिवेदन जुन पारित भयो त्यसले 753 पालिका, स्थानीय तह, 7वटा प्रदेश र एउटा सहकारी विभाग गरेर 761वटा नियामक निकायहरू चाहिँ स्थापित गरेको छ। अब तल स्थानीय तहका सहकारीहरू हेर्नुभयो भने चलेका सहकारीहरू ठिकै ढङ्गले चलेका छन्, उनीहरूको कारोबारको भोल्युम पनि ठिकै छ। केही महिलाहरूले प्रवर्धन गरेका, केही कृषि सहकारी, केही बेसिक इन्डेक्समा चलेका सहकारीहरूको ठुलो सङ्ख्या चाहिँ राम्रोसँग चलेका सहकारी छन्। तर अब केही चाहिँ लुटपाट मचाउन, ठगी गर्न, बचत अपचलन र दुरुपयोग गर्न नियतका साथ हिजो चाहिँ खास गरी यो नेटवर्क बिजनेस हुँदै यो धन्दा सिकेका र थालेकाहरूले सहकारीलाई लुटमारको विषय बनाए र तिनीहरू नै मुख्यतः ठगी धन्दा सञ्चालन गरेर आज जनतालाई आहत र बिचल्ली बिल्लीबाँट बनाएका छन्, बचतकर्ताहरूको दोहन र ठगी गरेका छन्।
यसमा चाहिँ दलीय हिसाबले हेर्ने हो भने कुनै दल चोखो छैन भनेको मात्रात्मक रूपमा तलमाथि होला।
होइन, दलीय हिसाबले त अब ठगको के दल हुन्छ? कोही ठगको पनि दल हुन्न। ठगहरू भने ठगहरू हुन्, लुटेरा भनेका लुटेरा हुन्। अपचलन गर्नेहरूलाई दलले छारिदिने हो नि दलको खराबी हो। जस्तै एमालेको सहकारी विभाग सचिव चाहिँ झन् केबी उप्रेतीजी बचत दुरुपयोगमा संलग्न हुनुहुन्छ, उहाँ चाहिँ अहिले जेलमा हुनुहुन्छ, सदरखोर दिल्ली बजारमा हुनुहुन्छ सायद।
सचिव केबी उप्रेतीजी जेलमै हुनुहुन्छ।
अब उहाँलाई एमाले आज पनि बचायो, डिफेन्ड गर्यो भने एमालेको दोष हुन्छ। अब सहकारीलाई आजको रूपमा प्रमोट गर्न त सबै पार्टी, सबभन्दा बढी एमाले, त्यसपछि अरू सबै पार्टीहरू लागेका छन्। 2000 सालमा, 13 सालमा, 16 सालमा हेर्दा त काङ्ग्रेस नै सबभन्दा बढी लागेका देखिन्थ्यो।
काङ्ग्रेस
युद्धकालपछि माओवादी सबभन्दा बढी आएको देखिन्छ। शक्तिबहादुर बस्नेतजीले स्थापना गरेको संस्था हो हाम्रो नयाँ कृषि बहुउद्देश्य सहकारी संस्था, उहाँले दर्ता गरेको, उहाँ अध्यक्ष भएको, आज जीबी राईको एउटा चाहिँ बदनाम सहकारी मध्येमा पुगेको छ। यस्तो धेरै छन्। अब जीबी राईको बदनाम सहकारीमा पुगेको छ भन्नुको मतलब त्यसमा शक्तिबहादुर बस्नेत दोषी हो भनेर त हामीले भन्न सक्दैनौँ नि त। उहाँले स्थापना गर्नुभयो राम्रो उद्देश्यका लागि, तर त्यो सहकारी आज जहाँ पुगेको छ त्यसको चाहिँ त आजका सञ्चालकहरूले दुरुपयोग गरेका छन्।
पार्टीको छत्र छायामा बसेरै गरे दुरुपयोग, जसले गरे पनि भन्ने चाहिँ बुझिन्छ होइन।
पार्टीको छत्र छायामा यसो गर्ने पनि छन्, तर पार्टी पद्धति, पार्टीको प्रक्रिया, पार्टीका आधारभूत नीतिलाई ध्यान दिएको भए त यो खालको हुन्थेन नि, डर हुन्थ्यो नि त सोसाइटीमा, उत्तरदायित्व हुन्थ्यो नि त।
तपाईँलाई प्रतिवेदन बनाइरहँदा लेखिरहँदा चाहिँ कति समस्या भयो, तयार पाइरहँदा दबाब भन्न मैले खास खोजेको कि?
त्यस्तो दबाब हामीले राजनीतिक दलहरूसँग चाहिँ लिखित सुझाव नै मागेका थियौँ, उहाँहरूका सुझाव त्यस आधारमा विश्लेषण गर्ने हो। त्यो लिखित सुझाव बाहेक अरूसँग त्यस्तो विशेष अरू केही कुरा गर्नुपर्ने नै दरकार परेन।
अब ठग्नेहरूले त ठगिहाले, बचतकर्तालाई पनि तपाईँले भन्नुपर्ने केही छैन? जसले 41 करोड रुपियाँ लगेर चाहिँ सहकारीमा राख्छ, तपाईँले दायर त तोक्नु भएको छ क्यारे
बचतकर्ताको लोभले पनि काम गरेको छ। अब आज सहकारीमा आजको मितिसम्म 1 रुपियाँ पनि बचतको सुरक्षण छैन। ब्याङ्किङ क्षेत्रमा 5 लाखसम्म बचतको सुरक्षण छ। डुब्दा होस् वा जुनसुकै बेलामा चाहिँ 5 लाखसम्मको सुरक्षित छ।
त्यो दुवैले पाउँछ, लगानीकर्ताले पनि पाउने भयो, बचतकर्ताले।
बचतकर्ताको 5 लाखसम्मको सुरक्षण छ। सहकारी क्षेत्रमा त्यसका निम्ति बचत तथा कर्जा सुरक्षण कोष खडा गर्ने, त्यसमा सरकारले केही हिस्सा, बचतकर्ताहरू के अरे सहकारी संस्थाहरूले केही हिस्सा लगानी गर्ने, अनि कम्तीमा 3 लाखसम्मको त्यो सुरक्षण गर्ने गरिएको भए आजको समस्यामा मकै पोल्नेको, साग बेच्नेको, सानोतिनो बचत गर्नेको, दैनिक नियमित बचतकर्ताहरूको बचत आज जस्तो सङ्कटमा पर्ने थिएन। यो एकदम करोडौँ करोड रकम चाहिँ बचत गर्नका निम्ति सहकारी खोल्ने कुरा नै सहकारीमा देखा परेको विचलन हो। यो त नियमित सदस्य केन्द्रित चाहिँ यो एकदम सदस्यले सञ्चालक र सञ्चालकले सदस्यलाई चिन्ने कारोबारमा आधारित छरिएको पुँजी सङ्कलित गर्ने र त्यसलाई उत्पादनशील काममा लाउने, ब्याज खाएर मस्ती गर्नका निम्ति होइन सहकारी। ब्याङ्कमा राख्नुपर्ने पैसा सहकारीमा राखेर पुरपुरमा हात लाउनु पर्ने जुन हविगत भएको छ त्यो बचतकर्ताहरूको पनि त्यसमा मिस्टेक छ। तर अब सहकारी संस्थाहरूमा बचतकर्ताहरूले आज जुन पीडा खेपिरहनु भएको छ उहाँहरूले यो सबै कुरालाई ध्यान दिएर उहाँहरूका बचतको सुरक्षण गर्ने, कसरी फिर्ता हुन्छ त्यसका निम्ति चाहिँ अध्ययन गर्ने, फिर्ताका प्रक्रिया थालनी गर्ने कामहरू गर्नुपर्छ। पीडितहरू फेरि ठुलो रकम र सानो रकम प्राथमिकता फरक होला, थालनीको क्रम फरक होला, तर पीडित भने त पीडित नै हुन्।
तपाईँले एक ठाउँमा बोलेको सुनेको थिएँ मैले, अब बचतकर्ताको पैसा कसरी फिर्ता गर्ने भन्ने खालको कुरामा के हुन्छ तपाईँको?
बचतकर्ताको रकम त जसले ठगी गर्यो, जसले अपचलन गर्यो, उनीहरूको चाहिँ श्री सम्पत्ति आदि इत्यादि चल अचल सबैबाट चाहिँ फिर्ता गर्ने हो नि त त्यो।
त्यसमा तपाईँले एउटा भन्नुभएको थियो कि जो पैसा दिनेवाला छ ऊ त जेलमा छ, ऊ कालो सूची छ, उसको सबै ब्याङ्किङहरू चाहिँ बन्द छ, खातापाता सबै बन्द गरिदिएको छ सरकारले। तपाईँले भन्नुभएको छ कि कतिपय मानिसहरू मध्ये धेरै मानिसहरू तिर्न सक्ने अवस्थामै छन्, तिनीहरूलाई चाहिँ कसरी हुन्छ त त्यो?
हामीसँग सोधपुछमा आएकाले त्यसो भनेका छन्। अब 2 वर्षभित्र त्यो चाहिँ बचत फिर्ता गर्छु, समस्या समाधान गर्छु भने इच्छाराज तामाङले त्यो नसकेर आज पनि सदरखोर दिल्ली बजारमा हुनुहुन्छ। रामबहादुर गौतमले 1 वर्षमा गर्छु भनेको समस्याग्रस्तमा लिखित गरेको 1 वर्षसम्म सकेको पनि छैन। तर अब हाम्रो भनाइमा के छ भने 3 वर्ष जेल परेर आउँदा सुधीर बस्नेतको चाहिँ आफ्नो सम्पत्ति अचल सम्पत्ति पनि बाँकी रहेन। खास गरी उनको घर जग्गा कारोबारमा लगानी थियो, 625 रोपनी त छम्पीको चाहिँ उनको जग्गा आज कहाँ छ भन्ने 5 रोपनी पनि भेटिन्न, यो स्थिति छ। अब ब्याङ्कले चाहिँ जति रकममा ऋण प्रवाह गरे हुन्छ त्यतिमा लिलाम गरिदिएर आफ्नो ऋण उठाउने, बचतकर्ताको रकम भाडमा जाओस्, यो गरिराखेको स्थिति छ। गैर ब्याङ्किङ सम्पत्ति बनाएर राखिराखेको अथवा लिलाम गरिसकेको स्थिति छ। त्यसो भएर यो सबै समस्याका निम्ति जेलमा बसेर भन्दा पनि उनीहरूलाई निश्चित पूर्व शर्तसहित निगरानीसहित सेटल गर्छन् भने सेटलमेन्टका निम्ति मौका दिनुपर्छ भन्ने कुरामा हामीले छलफल गरेर आवश्यक सल्लाह सुझाव निष्कर्ष प्रस्तुत गरेका छौँ।
यिनीहरूको बचतकर्ता रकम फिर्ता हुने सम्भावना चाहिँ कति देखिन्छ? तपाईँ त फेरि सबैसँग छलफल हो नि त, बचतकर्तासँग भयो।
अनि बचतकर्ताको रकम फिर्ता हुन सक्छ, तर नियत, सही नियतका साथ यी सञ्चालकहरू फिर्ता गर्ने भनेर लाग्यो भने फिर्ता गर्छौँ भनेरै कमिटमेन्ट गरेका छन्, तर नियत सही देखिन्न।
ए त्यसको लागि त सरकारले
उनीहरूको नियतलाई निगरानीमा राखेर उनीहरूका सब चाहिँ पासपोर्ट सहितका चाहिँ यात्रा अनुमति सहितका सबै चिज रोक्का राखेर उम्केर बाहिर जाने, फेरि चाहिँ सरकारलाई ठग्ने स्थिति सिर्जना नहोस् भन्ने कुराको सुनिश्चितता सहित सेटलमेन्टका निम्ति जेलभित्रबाट होइन बाहिरै बसेर आफ्नो संस्थाको सहकारीको भएको आफ्नो आफन्तको नातागोता जसका नाममा लुकाएर राखेको त्यो श्री सम्पत्ति देखाएर समाधान गर्नका निम्ति पहलकदमी अगाडि बढाउनुपर्छ, वातावरण बनाइदिनुपर्छ भन्ने हो हाम्रो।
एउटा गगन थापाजीको चर्चित भनाइ थियो संसदमा, तपाईँ पनि त्यतिखेर तिनै हुनुहुन्थ्यो, सुनिरहनु भएको थियो। रवि लामिछानेजी सहकारी ठगीमा अथवा त्यसको रकम अपचलन गर्नेमा हुनुहुन्छ, मसँग प्रमाण छ भन्नुहुन्थ्यो। तपाईँले दिनुभयो त्यो प्रमाण? गगन थापाले माग्नुभयो?
पार्टीको तर्फबाट उहाँहरूले दिने कुरा आफ्ना सदस्य मान्यज्यूहरू मार्फत दिनुभएको छ, ती सबै चिज हेरिएको छ। अब प्रमाण छ भनेको सहकारीमा ठगी भएको थिएन भनेर कसैले आज छाती पिट्छ भने त्यो जति पटमूर्ख कोही पनि होइन। सहकारीमा यति ठुलो बदमासी भएको रहेछ, जीबी राईले 8 अर्बभन्दा बढी बचत दुरुपयोग गरेको रहेछ, त्यो पैसो चाहिँ ऋण न ऋण केही पनि नगरिकन अनि कुनै प्रक्रिया केही पनि नपुर्याइकन गैरकानुनी रूपमा अनि ग्यालेक्सी 4K टिभीमा लगेर लगानी गरेर विश्वस्तरको टेलिभिजन सञ्चालन गर्ने भनेर दुरुपयोग गरिएको रहेछ। गगन थापाजीले भनेको त्यो कुरो त तथ्यमा त चाहिँ गलत साबित त भएन।
भनेपछि गगनजीले चाहिँ म राजनीति छोड्छु भन्नुहुन्थ्यो, छोड्नु परेन।
उहाँले राजनीति छोड्छु भनेर आवेशमा चाहिँ बोल्न आवश्यक छैन, तर कुरा के हो भने उहाँले सहकारी ठगीमा ठगी भएको छ, बचत दुरुपयोग भएको छ, अपचलन भएको छ, धेरैको बिचल्ली बिल्लीबाँट पारिएको छ भन्ने बेसिक कुरो जुन भन्नुभएको थियो त्यो त तथ्यहरूले त प्रमाणित गरेको छ नि।
अब यो प्रतिवेदनले चाहिँ रविलाई चङ्गुलमा पार्ने, रवि लामिछानेजीलाई चाहिँ चङ्गुलमा पार्ने काम गर्यो, त्यो प्रतिवेदन हो भन्ने कतिपयको भनाइ छ।
चङ्गुलमा उहाँ किन पर्नु?
चङ्गुलमा भनेको मतलब कस्तो भने यदि आफूलाई सपोर्ट समर्थन गरे सफाइ दिन पनि मिल्ने, समर्थन गरेनन् भने मुद्दा चलाउन पनि मिल्ने छ भन्ने ठुल्ठुला लयरले भने सुन्यो कि मैले।
त्यस्तो छैन। उहाँको चाहिँ स्वेट इक्विटीको सन्दर्भमा होइन, लयरका त बान्की बान्कीका छन्। भविष्यमा आफ्नो प्रति ध्यान आकर्षित गर्नलाई संविधान बनाउँदा संविधान बन्न हुन्न भन्ने लयरले अहिले के बोलिरहेछन्, यही संविधान अन्तर्गत नै लयर भएर पेसाजीवी भइराखेका छन् ती मान्छे। एकदम मैले देखिरहेको छु, म नाम अनि कोही भयो होला नि, तर के हो भने यही संविधान अन्तर्गत न्यायालयमा बहस गरेका छन्।
सांसदै पनि भयो होला।
यो संविधान अन्तर्गत चाहिँ अब संसदले छानबिन गर्न पाउन्न, संसदीय छानबिनको काम चाहिँ स्टन्टबाजी हो भनेर स्टन्टबाजी गर्छन् भनेर अब ती चाहिँ न्यायाधीश ठहरिन्छन् कि वकिल हुनु नि, किन न्यायाधीश हुनु?
मिल्दैन भन्नेसम्म
वकिलले वकिलको काम गर्नु, तर्क गर्नु, राम्रो सुझाव दिनु। न्यायाधीशले गर्ने फैसला वकिलले होइन, संसदले गर्ने काम न्यायालयले पनि गर्दैन। संसदको क्षेत्राधिकार फरक छ, न्यायालयको फरक छ, सरकारको फरक छ। यसमा काममा चाहिँ कहीँ कमी त्रुटि भएको छन् भने त्यो बारेमा चाहिँ आउँछ, कुरा आउँछ। मैले एकजना सांसद पनि भइसकेका वरिष्ठ अधिवक्ताको सुने, जेलमा सहकारी ठगीका मुद्दामा चाहिँ जेलमा पुगेका सञ्चालकहरू छन्, अध्यक्षहरू छन्, अनि उहाँको बयान लिएर, उहाँ वकिल साहबको बयान लिएर त भएन नि, तिनकै लिनु पर्यो नि तथ्यका निम्ति त। संसदीय समितिले त मुद्दा चलाउनका लागि प्रहरीले जस्तो अनुसन्धान र सरकारी वकिलले जस्तो अभियोजन गरेको होइन नि सोधपुछमा। हामीले सोधपुछमा गरेको त तथ्य प्राप्तिका लागि हो। जेलबाट सहकारीका चाहिँ कैदमा बसेका, थुनामा बसेका, पूर्वपक्षमा बसेका व्यक्तिहरू बोलाएर सुन्दाखेरि पनि यो मिल्दैन भनेर उहाँ न्यायाधीश ठहरिनुभयो। गर्ने काम गर्नु के आफै बिडारीजी हो क्यारे उहाँ त्यसो भन्ने होइन। अहिले कानुन उहाँले पढ्दाको कानुन र अहिले पढ्दाको अपडेट भर्सन, उहाँले चाहिँ 15 सालको संविधान होइन 19 सालको संविधान पढेर वकालत थाल्नुभयो होला। अहिले त 72 सालको संविधान अहिलेको संवैधानिक प्र्याक्टिसमा कति अपडेट छ भन्ने कुरो त हेर्न पर्यो नि।
त्यसमा बनाउने महत्त्वपूर्ण भूमिका मेरै छ भन्नुहुन्छ उहाँ अहिलेकै संविधान
अनि संविधान बनाएकाको त्यो मती हुन्छ त। संसदले फ्याक्ट फाइन्डिङका निम्ति अनि सोधपुछ गर्न सक्दैन भन्ने सांसद भएर रिटायर भयो मान्छेले,
संविधान सभा सदस्य।
संविधान सभाको सदस्यले त्यो गरिमा राख्ने गरी त कुरा गर्नुपर्छ। उहाँले एक दिन बोल्नुभयो, कसैले उहाँको कुरालाई सुनेनन्, बिचरा त्यसपछि उच्चारण गर्न छोड्नुभयो।
अस्ति पनि के भन्दै हुनुहुन्थ्यो। त्यसो भएर वकिल साहबहरू वरिष्ठहरूले वरिष्ठको त्यो
भनेको बार्गेनिङ टुल्सको रूपमा प्रतिवेदन आयो भन्ने कुरा चाहिँ
होइन त्यो जरुरी छैन। रवि लामिछाने देशको एउटा महत्त्वपूर्ण पार्टीको नेता हो, चौथो पार्टीको। उहाँले गरेका कर्मका निम्ति उहाँ जवाफदेही हुने हो। उहाँलाई टार्गेट गरेर कसैले अनावश्यक चाहिँ यो तपाईँको जिम्मा हो भनेर टीका लगाइदिने बित्तिकै पनि त्यो साबित हुन्न। टीका लगाइदिएर दोषारोपण गरेर दोषी करार गर्ने यो लोकतन्त्र त्यस्तो हुँदै होइन के। तथ्य प्रमाणले स्थापित हुन पर्यो, प्रमाणित हुन पर्यो।
एउटा कन्फ्युजन चाहिँ कस्तो भयो भने तपाईँ सभापति रहेकै यही समितिको एक सदस्य राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना हुनुहुन्थ्यो खनालजी, उहाँले त्यहाँ हस्ताक्षर गर्नुभयो, सर्वसम्मत बनाउनु, सबैभन्दा तपाईँको प्रशंसा गर्ने लायक कुरो त सबै पार्टीका छन्, तर सबैको सर्वसम्मत गराइदिनु भयो। समितिमा काहीँ पनि कसैको नोट अफ डिसेन्ट लेखेको जस्तो देखिएन हामीले। तर उहाँले बाहिर आएर चाहिँ रविजीले चाहिँ क्लिन चिट पाउनुभयो भनिदिँदा कन्फ्युजन भयो कि। अनि त्यो आफ्नै समितिको सदस्यलाई चाहिँ बुझाउन सक्नु भएन चाहिँ क्या उहाँले भन्ने किन?
उहाँले होइन, उहाँले बुझ्ने भनेको मैले बुझाउने कर्तव्य होइन नि। समितिमा हुँदा उहाँले जे सर्वसम्मतिमा हस्ताक्षर गर्नुभयो प्रतिवेदनमा, उहाँको उत्तरदायित्व त्यही हो। बाहिर कहाँ कहाँ बोल्नुहुन्छ त्यो उहाँको विषयका बारेमा समितिलाई के मतलब हो त्यसको बारे। उहाँले
समितिको एउटा सदस्यले क्लिन चिट पाउनुभयो भन्ने, सभापतिले के भन्नुहुन्छ भने त्यो क्लिन चिट होइन, कहाँबाट ट्रान्सलेट गर्छौ त्यो।
अनि क्लिन चिट त होइन, क्लिन चिट भन्ने त तपाईँहरूको नजरमा छ त, तपाईँहरूलाई पठाइदिएको छ त, त्यसको निष्कर्ष, सारांश, सुझाव र सिफारिस खण्ड पठाइसकेको छ, उपलब्ध छ त। त्यसमा के भनिएको क्लिन चिट
अब सहकारीबाट पैसा ल्याउने प्रक्रियामा रवि लामिछानेको प्रत्यक्ष संलग्नता देखिएन, देखिँदैन।
तथ्यले त्यो कुरो स्थापित भएन। मैले सुरुदेखि नै हाम्रो प्रतिवेदनको एउटा पार्टमा त्यो छ, अर्को पार्टमा सहकारीमा पैसा गइसकेपछिको दुरुपयोगमा उहाँ जवाफदेही हुनुहुन्छ र उहाँ जिम्मेवार रहेको हुनाले छविलाल जोशी र लामिछाने अनि कुमार रम्तेल अनि चाहिँ जीबी राई उहाँहरूको जति हिस्सा मालिक हो त्यति जवाफदेही हुनुपर्छ र नेपाल सरकारले कारवाही गर्नुपर्छ भनेर सिफारिस गरिएको छ नि त।
जीवी राई,
त्यो सिफारिस शिशिर खनालजीको पनि सिफारिस हो।
तर उहाँले बुझ्नु भएन छैन
माननीय शिशिर बुझ्नु भएको छ, त्यसमा उहाँले पब्लिकली पनि बताइरहनु भएको छ नि। उहाँले चाहिँ एकदम हर्ष बढाइ गरेको सहकारीको रकम ल्याउन प्रत्यक्ष रूपमा रवि लामिछानेका कागजात, हस्ताक्षर, प्रमाणपत्र ती संलग्न रहेको त्यो भेटिएन भन्ने कुरामा त्यसैलाई क्लिन चिट भन्नुभयो। अहिले त्यो त चाहिँ उहाँले भन्नुभयो, रवि लामिछानेले भन्नुभयो।
भनेपछि त कहीँ पनि अब जागिर खान पनि डराउनु पर्ने भयो भन्ने खालको कुरा सुनिन्छ नि।
किन
जस्तै अब यहाँ रातो पार्टीमा यहाँको ओनरले कहाँबाट पैसा ल्याउनुहुन्छ मलाई त थाहा हुँदैन। अब म कर्मचारीको हैसियतले म चेक साइन गर्ने ठाउँमा रहेछु भने त यो पैसा कहाँबाट ल्याउनु?
अनि लोक कर्मचारीको हैसियतले यो डिस्टोर्ट नगर्नु नि तपाईँहरूले। कर्मचारीको हैसियतले चेकमा सही गरेको होइन नि रवि लामिछानेले।
प्रबन्ध निर्देशक
उहाँ प्रबन्ध निर्देशक हो र मालिक हो 15% लगानीको। अनि मलाई केही थाहा थिएन, म पानीमाथिको ओभानो हुँ, सब जीबी राई यहाँ देशमा छैन, बयानमा उपलब्ध छैन भनेर जीबी राईको जिम्मा हो भनेर उम्किन पाइन्छ? 15%को चाहिँ 77 साल चैत 25 गतेदेखि 79 साल असार 3 गतेसम्मको चाहिँ अवधिको जवाफदेहीबाट भाग्ने हो भने यहाँ सबै ठगहरू भाग्न पाउँछन् नि। उहाँलाई हामीले त्यही अवधिको जिम्मेवार ठहरेको हो। जीबी राई र कुमार रम्तेल आज पनि सञ्चालक हुन्, उनीहरू आज पनि जवाफदेही छन् कानुन बमोजिम। स्वेट इक्विटी लिएँ भन्ने, मालिक भएँ भन्ने, अनि जागिर खाएको मैले त चेकमा सही गरेको, अनि प्रबन्ध निर्देशकले के गरेको, अनि प्रबन्ध निर्देशक मालिक भएर अनि जीबी राईले सबै 65 करोडभन्दा बढी रकम चाहिँ सहकारीको ल्याएर खर्च गरेको थाहा नपाउने त्यस्तो हुस्सु प्रबन्ध निर्देशक के भएको त? अनि थाहा पाइन भनेर पानीमाथिको ओभानो हुन पाइन्छ कानुनी चाहिँ जिम्मेवारीबाट?
यति छुट्याइदिन सक्नुहुन्छ, यदि रवि लामिछानेजी प्रबन्ध निर्देशक मात्रै थिए भने यो पर्दैन थियो नि।
अनि ऊ विपिन कुमार आचार्यलाई हामीले सोधपुछ गऱ्यौँ, हामीले कारवाहीको सिफारिस गरेका छैनौँ नि त, दायरामा पनि उल्लेख छैन।
त 15%को सेयर यदि उनले लिएको थिएनन् भने ओके।
उनी मालिक भएपछि अनि म कामदार हुँ, कर्मचारी हुन गाह्रो हो भनेर तपाईँहरूले प्रश्न सोधे जस्तो विषय होइन नि रवि लामिछानेजीको। रवि लामिछानेजी त्यहाँको कारोबारमा गैरकानुनी रूपमा आएको रकम चाहिँ खर्च गर्ने कुरामा मुख्य जिम्मेवार हुनुहुन्छ। उहाँकै हस्ताक्षरमा चेक इस्यु भएको छ, करोडौँ करोडमा रजगज उहाँहरूले गर्नुभएको छ त, त्यो खर्च त उहाँहरूले गर्नुभएको छ त। हामीले त्यसका निम्ति जिम्मेवार ठहर गरेको हो।
यदि उनीले चाहिँ त्यो स्वेट इक्विटी यदि त्यो कानुनी हो कि होइन, स्वेट इक्विटी भन्ने पनि छ,
स्वेट इक्विटी कानुनी हो कि होइन त्यो विषय बेग्लै छ, तर उहाँको नाममा सेयर खरिद बिक्रीको रकम जम्मा भएको, सेयर खरिद गरेको, सेयर कायम भएको, पछि सेयर बिक्री गरेको, तर बिक्री भएको कुरो चाहिँ उहाँले भने जस्तो गरी कायम नभएको, यी कुराहरू त छन् नि त।
त्यो पनि छैन भनिन्छ,
उहाँ 15% मालिक भन्नेमा कुनै चाहिँ प्रमाणित कागजातमा प्रश्न छैन।
त्यो त उहाँ आफैले पनि भन्नुभएको छ,
उहाँले भन्नु र उहाँले भन्नुभयो भन्ने आधारमा मात्रै त हामीले पत्याउँदैन नि त। प्रमाणले रवि लामिछानेले भने भरमा मात्रै पत्याउने हो भने त धेरै कुराको अलग निष्कर्षमा पुगिन्छ नि। उहाँले अब पुरै होली मुबारक गर्नुभयो,
गर्नुभयो, देशभरका कार्यकर्ता बोलाएरै भन्नुभयो।
तर यसरी दुनियाँलाई ठग्न पाइन्न कि ठग्न सम्भव छैन। हो, रवि लामिछानेको नागरिकता भेटिएन, हामीले त्यही लेखेको हो। ल्याप्चे भेटिएन, त्यही लेखेको हो। भौतिक उपस्थिति भेटिएन, त्यही लेखेको हो। उहाँको खातामा पैसा गएन, त्यही लेखेको हो। उहाँले निवेदन दिनुभएको छैन, त्यही लेखेको हो। उहाँ सहकारीको पैसा लिन उहाँ लागेको कुरो आजसम्मको तथ्यले स्थापित भएन, त्यो कुरो लेखेको हो। तर त्यसको मतलब सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा पैसा गएन भनेर उहाँले दिउँसै रात पार्न सक्नुहुन्छ? क्लिन चिट हुन्छ त्यो। बकवासको पनि हद हुन्छ नि। सबै पैसा गएको छ र रचगच गर्ने उहाँहरू हुनुहुन्छ।
40 लाख बाहेक 65 करोडको चाहिँ उहाँले नै,
होइन, झन्डै 23 करोडमा उहाँले सही गर्नुभएको छ आफ्नो अवधिको, कार्य अवधिको। 16वटा चेकमा आएकोमा 9वटा चेक चाहिँ डिपोजिटवाला छन्, 6वटा चेक, अनि त्यो धेरै जीबी राई र उसको चाहिँ विभिन्न कम्पनीका ती डिपोजिट भएका रकम आएका छन्। रकम इस्यु भएकोमा एउटा चेकमा 40 लाख जीबी राईको छ 10वटा मध्ये, बाँकी 9वटामा त रवि लामिछानेले हस्ताक्षर गरेको ऱ्यान्डम कलेक्सन गरेका चेकहरूमा त त्यो उपलब्ध छैन त। उहाँले समितिमा आएर चेक मैले इस्यु गरेको छु, मैले पेमेन्ट गरेको भनेर त भन्नु भएन त, लुकाउनु भयो त। त्यो त कति तथ्य लुकाउनुहुन्छ अझै?
ए उहाँले तपाईँले सोधपुछ भन्नुभएको छ, बयान भन्नुभएको छैन, सोधपुछमा उहाँले दिनुभएको कुरा र
सोधपुछमा त त्यो त मान्नु भएन त। मलाई त सहकारी छन् भन्ने नै जीबीको थाहा थिएन भन्नुभएको छ त।
ए
दोस्रोचोटि चुनाव जितेर काठमाडौँ आएपछि मिडियाले लेख्न थालेपछि ए जीबीको सहकारी रहेछ भन्ने थाहा पाउनु भएको छ त। दैनिक स्टेटमेन्ट हेर्दैन थिएँ भन्नुभएको छ। अनि दैनिक स्टेटमेन्टमा 5वटा सहकारीको त नाम उल्लेख लेखेर डिपोजिट भएको रकममा ब्याङ्क स्टेटमेन्टमा चाहिँ रकम जम्मा भएर आएकोमा चाहिँ सानो पाइला, सुप्रिम, सहारा, सूर्यदर्शन र स्वर्णलक्ष्मीबाट त झन्डै 22 करोड 46 लाख रकम त सहकारीबाट सिधै आएको छ त। अनि कहिले भन्नुभयो समितिलाई उहाँले यो सही कुरा? सकेसम्म ढाँट्ने, छल्ने, पर्दा हाल्ने कोसिस गर्नु भएन,
समितिलाई उहाँले ढाँट्नुभयो यसको मतलब।
ढाँट्नुभयो नि त। यो त मलाई थाहै भएन भन्नुभयो, प्रबन्ध निर्देशकलाई थाहा भएन, अनि के गरेर थाहा भयो त?
ए
के थाहा थियो त उहाँलाई? चेक इस्यु मात्रै हो प्रबन्ध निर्देशकको काम। हामीले यही सोधेको र यसका निम्ति यो जनताको बचत रकम, नागरिकको बचत रकम, बचतकर्ताको बचत रकम गैर कानुन त चाहिँ सहकारीबाट उसमा कम्पनीमा लैजान पाइँदैन, त्यो गैर कानुनी भयो। त्यो गैर कानुनी स्रोतबाट आएको रकम खर्च गर्नु गैर कानुनी काम हो र त्यो कामको मुख्य व्यक्ति उहाँ हुनुहुन्छ,
त्यस कारण दोषी हुनुहुन्छ।
दोषी हुनुहुन्छ। त्यसो भएर कारवाही गर्नुपर्छ भन्ने हाम्रो सिफारिस हो।
एकदम पछिल्लो, म अन्तिमतिर पनि छु, पछिल्लो जुन कङ्ग्रेस उपसभापतिको धनराज गुरुङजी र सार्वजनिक लेखा समितिको सभापतिको कुरामा चाहिँ तपाईँहरूको परेन होइन?
यो विषय हाम्रो, यो विषयमा हामीले मितेरीसम्म चाहिँ भ्यायौँ।
ए
धनराज गुरुङजी भन्दा पनि उहाँको श्रीमती ज्योति गुरुङको चाहिँ 12 करोड 50 लाख बचत दुरुपयोग गरेको, हिनामिना गरेको र अहिले 14 करोड 81 लाख, त्यसबारेमा हामीले स्थलगत निरीक्षणमा पनि त्यो हेऱ्यौँ।
ज्योति गुरुङजी,
अनि त्यसका अध्यक्ष कुम्भराज गुरुङलाई पनि सोधपुछ गऱ्यौँ। त्यसका बारेमा हामीले सिफारिस पनि गरेका छौँ। 66 बैठकबाट धनराज गुरुङ, ज्योति गुरुङ सहित त्यो संस्थाको बचत हिनामिना जुन भएको छ त्यसको बारेमा छानबिन गरेर बचत सुरक्षाका निम्ति चाहिँ आवश्यक अनुसन्धान र कारवाही अघि बढाउन हामीले सरकारका सम्बन्धित निकायहरूलाई निर्देशन पनि दिएका छौँ। ऋषिकेश शाहको त के अरे ऋषिकेश पोखरेलको त हाम्रो छानबिनको काम अन्तिम चरणमा पुगेपछि एउटा पत्रिकाले लेखेको थियो।
पोखरेल,
हाम्रो टिओआरमा पनि थिएन, हामीसँग उजुरी पनि थिएन, कुनै जाहेरी केही पनि को थाहा थिएन।
अनि कुनै बचत हिनामिना गरेको व्यक्तिले यसरी भन्ने कुनै गुनासो निवेदन पनि थिएन, हामीसँग समय पनि थिएन, त्यो हाम्रो कार्यक्षेत्रभित्र परेन।
धनराज गुरुङजी चाहिँ के निर्दोष जस्तो देखिनुहुन्छ तपाईँहरूको यसो हेर्दा?
निर्दोष देखिनुहुन्न। उहाँले सार्वजनिक रूपमा संसदमा भनेको कुरो र सहकारीको चाहिँ कारोबारले त्यो मिल्दैन। कुम्भराज गुरुङ त्यो संस्थाको अध्यक्षले समितिमा आएर गर्नुभएको सोधपुछ र अनि त्यो त्यहाँ भएको बचत हिनामिना सहितका कुराहरू मिल्दैनन्।
धनराज गुरुङजी दोषी जस्तो देखिनुहुन्छ तपाईँहरूको अब्जर्भ
केही कैफियत छ, अरू कुरा त उहाँले अब आफै पनि छानबिन गर्न माग गर्नुभएको छ, उहाँको कैफियत देखिन्छ, त्यसको जवाफदेही उहाँ हुनुपर्छ, छानबिन गर्नुपर्छ भनेका छौँ हामीले।
गर्नुभएको छ। एकदमै अब चाहिँ अन्तिममै छ, धेरै प्रतिवेदनहरू सार्वजनिक नहुने, कार्यान्वयन नहुने, झन् संसदीय समितिका प्रतिवेदनहरू चाहिँ त्यस्तो देखिन्छ, केही केही त फेरि कार्यान्वयन भएर मान्छे जेल पनि गएका छन्। यो प्रतिवेदन चाहिँ कार्यान्वयन हुनेमा कति विश्वस्त हुनुहुन्छ तपाईँ?
यो त कार्यान्वयन त अगाडि बढिसक्यो त। दुई दिन अगाडि क्याबिनेटले संसदमा प्रस्तुत गरे, मैले समितिका तर्फबाट सर्वसम्मतिले, संसदले सर्वसम्मतिले गठन गर्यो, म्याद थप सर्वसम्मतिले भयो, यसको प्रतिवेदन सर्वसम्मतिले बन्यो, यसलाई संसदमा प्रस्तुत गर्दा सर्वसम्मतिले चाहिँ संसदले स्वामित्व ग्रहण गर्यो, सभामुखज्यूले सर्वसम्मतिले रुलिङ गर्नुभयो र सरकारलाई कार्यान्वयन गर्न निर्देशन दिनुभयो।
निर्देशन त भयो, पारित
क्याबिनेटले चाहिँ 2 दिन अगाडि बैठक गरेर चाहिँ निर्णय गर्यो, यो कार्यान्वयनमा अघि बढाउने भनेर निर्णय गर्यो। यो स्पेसल कमिटी हो, विशेष छानबिन समिति हो, यसको कार्यान्वयन गर्नु म्यान्डेटरी हुन्छ। अब यो कार्यान्वयन गर्ने कुरा त सरकारले अघि बढाइसक्यो, यसमा त प्रश्न गर्नुपर्ने केही विषय नै छैन।
कार्यान्वयन हुन्छ कि हुँदैन भनेर तपाईँले माइन्युटली वाच पनि गर्नुहुन्छ होला नि आफू आफ्नो प्रतिवेदन।
अब हामीले त प्रतिवेदन बुझायौँ, यसको कार्यान्वयन होस्, यसले सहकारीको आज बिग्रिएको विसङ्गति, विकृति, व्यथितिको अवस्थालाई अन्त्य गरोस् र सहकारी क्षेत्र एउटा विश्वसनीय अनि समस्यामुक्त भएर अगाडि बढोस्, यसले चाहिँ निर्धारित लक्ष्यहरू कानुन बमोजिम पुरा गर्न अगाडि बढ्न सकोस् भन्नेमा हामीले खबरदारी त गरिरहन्छौँ।
यो प्रतिवेदनलाई अन्तिम रूप दिइरहँदाखेरि तपाईँले धम्की त्यस्तो खेप्नुपर्ने, गाली गलोज खेप्नुपर्ने डराउने आउँछ नि त।
परेन, म धम्कीसँग डराउने नेचरको मान्छे होइन, आएन नि त्यस्तो। अब यो नभएका नक्कली कुरा गरेर म ध्यानाकर्षण गर्ने मान्छे होइन। मान्छेका आशय केही थिए, कसैले मलाई पछाडिबाट कुनै अन्यथा ढङ्गले लिएको थियो भने पनि मेरो अगाडि आएर धाक धम्की लाउन सक्ने कुनै छातीमा रौँ उम्रेको मान्छे मैले देखेको छैन।
हवस्, एकदमै महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज हामीले छलफल गऱ्यौँ सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापासँग। कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्, नमस्ते।